छ, नेपालले अन्डर 16 को टाइटल जितेर आएको छ, त्यही पनि अपराजित रहँदै आएको छ होइन। ओभरअल जर्नी कस्तो भयो?
एकदमै राम्रो भयो भन्न चाहन्छु। यो हामी सबैको यो यङ गाइजको नै सबैले इन्जोय गऱ्यौँ यो मोमेन्टलाई। हामी सबैले नै एउटा गेम पनि नहारेर यहाँसम्म पुग्दा एकदम रमाइलो लागिरहेको छ टिमलाई नै।
ओभरअल कहाँनिर चाहिँ हामी राम्रो भयौँ जस्तो हुन त अब हामी ब्याटिङ बलिङ सबैतिर नै राम्रो देख्यौँ होइन, तर यो पटक हामी टाइटल फेरि पनि जित्न सक्यौँ होइन। यसको पछाडिको रिजन चाहिँ के भयो, ठ्याक्कै के के कारण चाहिँ हाम्रो टिमको चाहिँ के के राम्रो भयो जस्तो लाग्छ?
एक्चुली हामीले चाहिँ योभन्दा अगाडि नै धेरै गेम खेलिसकेको थियौँ। हाम्रो क्याम्प नभए पनि हामीले अगाडिबाट नै अन्डर 16को धेरै गेम खेलिसकेको थियौँ। अगाडि नै हामीले सिलेक्सन गेमदेखि लगेर अनि हाम्रो सुर्खेतमा पनि गेम भयो। त्यो कारणले चाहिँ सबै प्लेयरले धेरै गेम पाएको। यो बेला क्यानलाई पनि thank you भन्न चाहन्छु, किनभने पहिला चाहिँ हामीले 3वटा गेम मात्रै पाउँथ्यो भने चाहिँ योपालि हामीले 6वटा गेम पाएको थियो, धेरै गेम खेल्न पायो। त्यो कारणले चाहिँ एक्सपिरियन्स पनि धेरै भयो। अनि त्यसपछि हाम्रो टिम चाहिँ सुरुमा नै राम्रो थियो के सबै अल सेटै थियो। अनि कोचिङ स्टाफबाट पनि एकदम सपोर्ट भयो अनि टाइटल हामीले पायौँ।
तपाईँसँग त अन्डर 19 को एक्सपिरियन्स पनि छ होइन, तर त्यो हुँदा हुँदा पनि तपाईँको हिजोको एउटा स्टेटस थियो, त्यो एउटा भाइरल जस्तै भएको छ होइन, अन्डर 16बाट खेल्ने भन्ने, ठ्याक्कै त्यसको पछाडिको बिहाइन्ड के छ भन्नुहोस् त?
एक्चुली त्यो चाहिँ एकदम इमोसनल थियो मेरो लागि, किनभने चाहिँ मैले चाहिँ जब एकाडेमी स्टार्ट गरेको थिएँ, कर्णाली एकाडेमीमा पुग्ने बित्तिकै नै त्यो मैले आफ्नो भित्तामा टाँसेको थिएँ कि। अनि त्यो चाहिँ मैले चाहिँ अरूले अन्डर 16 खेलेर अन्डर 19 जान्छ, म चाहिँ 19 खेलेर 16मा आएँ। अनि त्यसपछि सेयर गरेको च्याम्पियन भएपछि। हजुर,
र यो चाहिँ अब यसरी चाहिँ हामीले अन्डर 16ले पनि अब सधैँ नै राम्रो खेलि नै रहेको छ होइन, र यो पटक चाहिँ हामीले व्यक्तिगत जुन अवार्डहरूमा हामी क्लिन स्विप गऱ्यौँ, तपाईँ बेस्ट चाहिँ बलर बन्नुभएको छ होइन, अनि हाम्रो रौनकले ब्याटर पाउनुभएको छ, plus player of the series हुनुभएको छ। ओभरअल व्यक्तिगत रूपमा चाहिँ पर्फर्मेन्स कस्तो भयो र तपाईँको आफ्नो पर्सनल त्यो 17 विकेटलाई चाहिँ कसरी लिनुहुन्छ?
एक्चुली मेरो विकेटलाई त म नर्मल नै लाग्छु, तर मभन्दा पनि जस्तो रोनकको राम्रो भयो, जैसीको राम्रो भयो, शुभमको राम्रो, यिनीहरूले चाहिँ एकदमै हेल्प गर्नेछ अन्डर 19मा आउनको लागि। यिनीहरूले एकदम राम्रो क्रिकेट खेलेर नै त्यो स्टेटमा पुऱ्याए आफूलाई। सबै प्लेयरले नै जो जसले राम्रो गरेको छ उनीहरूलाई एकदम सजिलो हुनेछ क्याम्पमा आउनको लागि। मेरो त राम्रो नै भयो।
अब यो अन्डर 16मा यस्तो पर्फर्म जहिले नै गर्ने हो होइन, त्यति धेरै प्लेटफर्म चाहिँ अन्डर 16को लागि हुँदैन। What next जस्तो लाग्छ यो खेलाडीहरूको लागि चाहिँ के चाहिँ हुनुपर्छ अब जस्तो लाग्छ?
अब चाहिँ हामीले अब अघिल्लो ताली चाहिँ हामीले अन्डर 19 हामीले अफगानिस्तानसँग पानी परेर हामी क्वालिफाई भएको थिएन। यो पालि चाहिँ अब जसरी भए पनि क्वालिफाई गर्ने नै हो भन्ने कुरा छ। ह्याप्पी, एकदम ह्याप्पी।
टिमको एउटा सेलिब्रेसन हामीले देखेको थियो, त्यो सेलिब्रेसनको पछाडिको चाहिँ स्टोरी के हो?
त्यो चाहिँ अब म चाहिँ लर्ड रामको एकदम फ्यान, अनि त्यसैले धनुष देखाउँ।
Thank you.
यो अन्तिम क्षणलाई चाहिँ त्यो भइरहेको अवस्था थियो, हातमा आएको गेम कतै जान्छ कि भन्ने धेरैले त्यो टिभीमा रहेको आँखालाई तल गर्न नसकिने अवस्था थियो। यसलाई कसरी सम्झिनुहुन्छ अन्तिम क्षणलाई?
त्यो चाहिँ क्रेडिट चाहिँ म जोईलाई दिन चाहन्छु, जोई र अभय यादवलाई। म अब हाम्रो टिमै बाहिरबाट बस्दा पनि हल्का कन्फिडेन्ट थियौँ जित्छौँ भनेर, तर मनमा हल्का डर पनि थियो। अब जब जोई र अभय यादवले एकदमै राम्रो खेल्यो र जोई र अभय यादवलाई म कहिले पनि बिर्सिने छैन आफ्नो लाइफमा। हजुर, जोई, शुभम, अभय यादव यो तिनजनाको भूमिकालाई।
जोइले त अब एसी पनि दिनुभएको, केही भन्न चाहनु?
जोईले चाहिँ हामी पनि त्यति बेला थियौँ, ऊ चाहिँ हाम्रो सायद हाम्रो लन्च गर्ने डिनर गर्ने पालो थियो। ऊ चाहिँ त्यति बेला चाहिँ डिनर गर्ने टाइम त्यहाँ आफ्नो रिजल्ट हेर्न हेर्दै ढिलो आएको थियो 5 मिनट।
Thank you.